नमस्कार सम्पूर्णमा। म आज पुरानो बानेश्वरमा यो चपाउने चिया चाहिँ खान लागेको छु र यो पहिलो पटक हो मेरो चिया चपाउने चिया। अब यो मैले अरू चिया चिसो चियाको नाम सुनेको थिएँ र सामान्य चियाहरू त खाइराख्ने गरेको, तर यो चपाउने चियाको यो जुन चलन भर्खरै भर्खरै नेपालमा भित्रिए जस्तो छ। र आज म यो बजार हिँड्दै गर्दाखेरि यहाँ एउटा होटेलमा चाहिँ त्यो चपाउने चिया भनेर बाहिर लेख्नुभएको छ र त्यो के रहेछ भनेर त्यसको टेस्ट गर्नका लागि म यो चिया होटेलमा आएर यो खाइरहेको छु। यो के रहेछ भने चपाउने चिया भनेको चाहिँ यो चिया खाइसकेपछि यो जुन भाँडो छ चिया खाने भाँडो, यो चपाउने रहेछ, चपाएर खाने रहेछ। अब यसको इतिहास मैले सरसर्ती हेर्दाखेरि पहिला चाहिँ सुरुवातमा चपाउने चिया भनेर चिनबाट यसको चाहिँ ओरिजिन चिनबाट भएको रहेछ र त्यो बेलाको सुरुवाती दिनमा जहाँ जतिखेर चिनमा यसको ओरिजिन भयो त्यति बेला चाहिँ त्यो पहिला चियापत्ती चपाउने र अनि पछि दुध अथवा पानीसँग चाहिँ निल्ने त्यो सिस्टम रहेछ, त्यो पद्धतिलाई यो चपाउने चिया। तर अहिले पछि 2015 पछिको जुन यो चपाउने चिया भनेर आधुनिक किसिमको जुन चिया चपाउने चिया भनेर आयो, यो चाहिँ यस्तो खालको। अब यसको इन्ग्रिडियन्ट्स र यो चियाको भाँडोमा मकैको स्टार्च, गहुँको पिठो, चामलको पिठो, चिनी लगायतका इन्ग्रिडियन्ट्सहरू चाहिँ यसमा मिसावट गरिएको हुँदो रहेछ। र यो मलाई नौलो लाग्यो र यसको फाइदाहरू पनि धेरै रहेछन्। जस्तै अब त प्लास्टिकमा चिया खाइरहँदाखेरि अहिले फेरि नयाँ कागजको चाहिँ जुन कपहरू आएको छ त्यसले चाहिँ एउटा वातावरणलाई पनि फोहोर गर्ने अवस्था सिर्जना हुन्थ्यो भने अब यो चपाउने चियाको कारण यसमा त खालि खानेकुराहरू, खाद्यान्नहरू, अघि मैले भने जस्तै खाद्यान्नहरूकै मात्रै मिसावट हुने हुनाले यो चाहिँ एकदम प्रभावकारी पनि रहेछ यो चपाउने चिया। र यो म खाँदैछु, यहाँलाई देखाउँदैछु। यसको चिया चाहिँ अरू सामान्य चिया जस्तै हो, तर चिया खाइसकेपछि यो चाहिँ जुन कप छ त्यो कपलाई चपाएर खाने भएको हुनाले यो स्पेसल्ली मैले त्यसको सरसर्ती इतिहास हेर्दाखेरि 2015बाट यताबाट सुरु भएको रहेछ यो। अब मैले यसलाई चपाउन थालेँ। अघि मैले भने जस्तै यसमा मकैको स्टार्च, त्यसरी गहुँको पिठो, चामलको पिठो, चिनी लगायत चाहिँ मान्छेलाई आवश्यक पर्ने न्युट्रिसनहरू नै यसमा हालेको हुँदो रहेछ, खाद्यान्न हालेको हुँदो रहेछ। म चपाउँदैछु। यहाँहरू पनि यो चाहिँ खान चाहनुहुन्छ, चपाउने चिया खान चाहनुहुन्छ भने यहाँको पसलको नाम के होटलको? हजुर,
फ्युजन तन्दुरी।
New Fusion.
fusion.
यो बानेश्वरमा फ्युजन तन्दुरी भन्ने होटल छ, त्यो होटलमा चाहिँ यो खान पाइन्छ। म तपाईँलाई चपाउने चिया खाँदैछु। यो फ्युजन तन्दुरी होटलमा आउनुहोला। चिसो चियाको इतिहास चाहिँ धेरै अगाडि युरोपबाट सुरु भएको हो। त्यहाँ एउटा मेला लागिरहेको थियो र एकजना इन्डियन व्यापारीले त्यो चिसो चियाको चाहिँ सुरुवात गर्नुभएको थियो र यहाँको यो होटलको म्यामको भनाइअनुसार पनि यो पनि इन्डियाबाट सुरुवात भएको भन्ने मैले बुझेँ। मलाई पनि यो ठिक लाग्यो, किनभने अब यो वातावरणीय हिसाबले पनि यो चाहिँ ठिक लाग्यो। तपाईँहरू पनि यो यदि तपाईँलाई मन लाग्छ भने, मलाई ठिक लाग्छ भने यो चिया खाइसकेपछि भाँडो चपाउने, हामी आइसक्रिम खाने गर्थ्यौँ। आइसक्रिम चाहिँ सकिसकेपछि त्यो आइसक्रिम राख्ने भाँडो चपाउने जुन एउटा पद्धति हुन्थ्यो, त्यस्तै चिया खाइसकेपछि पनि यसो यो भाँडो चपाएर खाने, कप चपाएर खाने भन्नाले यसलाई चपाउने चिया भनेको हो। यहाँहरूलाई कस्तो ल अन्त कति आनन्द, कप पखाल्न पनि परेन, पानीको पनि खर्च भएन। त्यसपछि यो जाडोमा पखालिरहनु पर्ने आवश्यकता रहेन। अब यो काहीँ न काहीँ लगेर यो फोहोरलाई चाहिँ अब तल आउनु पर्थ्यो, त्यो पनि वातावरणीय हिसाबले पनि यो चाहिँ एकदम प्रभावकारी भएको हुनाले यहाँहरूले पनि यो चियालाई खाने गर्नुहोला। यसको प्राइस पनि त्यति धेरै प्राइस छैन। ल, आज मैले यहाँलाई यो चपाउने चियाको बारेमा केही जानकारी दिएँ। कमेन्ट गर्नुहोला र यहाँलाई कस्तो लाग्छ यसको बारेमा।